मिटर ब्याजमा पैसा लगाएर ठग्नेहरू भनेका यो सब 21औं शताब्दीका सबैभन्दा असभ्य, क्रूर र घातक मान्छेहरू हुन्।
बचाउँदाखेरि उहाँको सासबाट चाहिँ अलिकति रक्सीको गन्ध आएको भन्ने कुरा गर्नुभएको थियो कि रक्सी खाएको त्यो निर्णय त होइन।
ती बिचरा फुल जस्तै सुन्दर नानी बाबुहरूको के दोष थियो र?
आमा जमुना सहित दुई बच्चा चाहिँ बेपत्ता र आमाको चाहिँ मृत्यु भइसकेको छ भने विनयको अहिले यति बेला उपचार हुनु भइरहेको छ।
हृदयभित्र एकातिर आक्रोशको ज्वालामुखी दन्किन्छ, अर्कोतिर चिन्ताको मुसो दन्किन्छ। मूल जिउ जगाउनु, अनिकालमा बिउ जगाउनु, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ।
रक्सी खाएको निर्णयले सानो ढिकबाट झगडा गर्ने क्रममा आमालाई धकेल दिएर र आफू पनि बचाउँछु भनेर कहिलेकाहीँ होसमा आएर ल बचाउँछु भनेर आफू जाने बेलामा
कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आफू त कायर भन्नुभयो, दुईजनाको त्यहाँ हत्या भएको छ। मेरो निष्कर्ष यो नसक्ने अवस्थामा उहाँ हुनुहुन्थ्यो। पौरख।
उपस्थित भएको छु। गत बिहिबारको कुरा हो, त्रिशुलीमा एउटा परिवारले चारैजनाले हाम फालेका थिए। विनय लामिछाने र जमुना लामिछानेको दुईजना र उहाँहरूका छोराहरू एउटा 22 महिने र एउटा 6 महिने बच्चासहित उहाँहरूले त्रिशुलीबाट हाम फालेको भन्ने कुराहरू आएको थियो र आमा जमुना सहित दुई बच्चा चाहिँ बेपत्ता र आमाको चाहिँ मृत्यु भइसकेको छ भने विनयको अहिले यति बेला उपचार हुनु भइरहेको छ। यति बेला अलिकति आशंकाको विषय बनेको छ पुण्य सर। यति बेला पुण्य सरलाई हामीले फ्रेममा निम्ताएका छौँ यो विषयमा बुझ्नका लागि।
हजुर हजुर
उहाँले कसरी हेर्नु भएको छ, विभिन्न घटनाहरूमा बोल्दै आउनुभएको छ, सत्य तथ्य बोल्दै आउनुभएका मान्छेलाई यो विषयमा चाहिँ कसरी हेरिरहनु भएको छ भन्ने कुराहरू हामीले जानकारी लिनु पनि स्वाभाविकै हो होइन।
हजुर हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सर्वप्रथम पुण्य सर, यहाँलाई स्वागत छ। यो घटना भएको सरस्वती मैले अलिकति पनि भने तपाईँले अध्ययन पनि गर्नुहुन्छ यस्तो घटनाहरूको के भइरहेछ, के भइरहेछ, कसो भइरहेछ, समाचारहरू धेरै हेर्नुहुन्छ तपाईँ होइन, कसरी हेर्नु भएको छ यो घटनालाई तपाईँले?
हजुर हजुर, यो वास्तवमै अति दुःखदायी घटना घट्यो। यस्तो घटना कहिले पनि नघटोस् भनेर हामीले पटक पटक प्रार्थना गरेको, कामना गरेको, आध्यात्मिक मान्छेहरूले 33 कोटी देवता भागेको, अनि त्यसपछि सबै देउरालीका सबै देवदेवताहरूलाई पनि सम्झेको अवस्था। तर पनि यस्तो घटना, दुर्दान्त घटना जुन तपाईँले सपनामा पनि कल्पना गर्न सक्नुहुन्न। अब चन्द्रागिरी नगरपालिका अन्तर्गत थानकोट निवासी, तपाईँले अघि नै भन्नुभयो विनय लामिछानेजी जो भर्खर 35 वर्षको मात्रै हुनुहुन्थ्यो, 40 पनि पुग्नु भएको थिएन। 40 कटेसी रमाउला भन्ने हामी कहाँ एउटा गीत छ।
हजुर,
हुन त चितवनको सन्तोष दाई पनि ठ्याक्कै 40 पुग्नु भएको रहेछ, तर उहाँले पनि 40 कटेपछि रमाउन पाउनु भएन। सुन साइली भन्ने गीतको भाव हो, त्यो गरेको 40 कटेपछि रुवाउला भने जस्तो भएछ उहाँलाई पनि।
तर 40 कटेसी रमाउला भनेरै विदेशबाट फर्किनु भएको थियो। हजुर,
र यहाँ पनि 40 नकाटेका अथवा 35 वर्ष लागेका विनय लामिछाने, उनकी श्रीमती जमुना रेग्मी लामिछाने र भर्खरै अस्ति मात्रै पास्नी भ्याएको, 6 महिने पास्नी भ्याएको सानो फुल जस्तो बाबु, अनि अर्की 6 वर्षीय छोरी, 4जना त्रिशुलीबाट हाम फालेर आफ्नो जीवन समाप्त गर्न खोजेको त्यो दुर्दान्त घटना कोट्याउँदा मलाई मेरो घाउ कोट्याए जस्तै पीडा हुन्छ, मलाई एकदमै उकुस मुकुस हुन्छ। म कसरी कुन शब्दमा व्यक्त गरौँ, म भाव विह्वल हुन्छु कठैबरा। ती बिचरा फुल जस्तै सुन्दर नानी बाबुहरूको के दोष थियो र? वास्तवमा किन त्यस्तो भयो? मेरो एकदमै कण्ठ अवरुद्ध हुन्छ, हृदय उकुस मुकुस हुन्छ। हृदयभित्र एकातिर आक्रोशको ज्वालामुखी दन्किन्छ, अर्कोतिर चिन्ताको मुसो दन्किन्छ। मैले तपाईँलाई कसरी यो कुन शब्दमा व्यक्त गरौँ, अलिकति यसको घटनाको पृष्ठभूमिमा तपाईँ जानुहोस्। विनय लामिछाने एउटा महत्त्वाकांक्षी बिजनेसम्यान बन्न चाहन्थे। उनले ऋणपान गरेर अनि अनलाइन सपिङको बिजनेस पनि अगाडि बढाएका रहेछन्। त्यो क्रममा अब यहाँ तपाईँलाई थाहा छ, ब्याजको स्याज स्याजको प्याज भने जस्तै चक्रवर्ती ब्याज लिने मिटर ब्याजवालाहरू, जो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि परपीडक, शोषक, खुङखार किसिमका सामन्तीहरू छन्। त्यस्ता सामन्तीहरूको चङ्गुलमा, माखे साङ्लोमा, माकुरे जालमा विनय दाई खुत्रुकै पर्नु भएछ, फस्नु भएछ। त्यसपछिका कुरा तपाईँलाई थाहा छ, 20 लाखको ब्याज स्याज प्याज जम्मै बुझाउँदा पनि 2 करोड रुपियाँ जति पुगेछ। र अन्तिममा उहाँले एउटा सुसाइड नोट लेख्नु भएछ, अब म ऋण तिर्न नसक्ने अवस्थामा पुगेँ, अब हामी बाँच्नुको कुनै औचित्यता छैन भनेर उहाँले आफू आफ्नो पत्नी मात्रै होइन, कठैबरा ती लालाबाला दुईवटा फुल जस्तै एकदम उदाउँदो सूर्य जस्ता चम्किला नानी बाबुहरू, के दोष थियो तिनीहरूको? ल पति पत्नीले त अपत्य गर्नै हुँदैन थियो, उनीहरूले जानी बुझिकन त्यो एक बारको 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो। मान्छेको जीवन एक बार आउँछ फेरि आउँदैन। त्यस्तो जीवन उनीहरूले समाप्त पार्ने एउटा कठोर निर्दयी फैसला गरे। ती नानी बाबुको चाहिँ दोष के थियो? तिनीहरूले पृथ्वीमा हुर्किनु थियो, पढ्नु थियो, बढ्नु थियो, धेरै काम गर्नु थियो, यो देशको सुन्दर भविष्य सजाउनु थियो। तर हेर्नुहोस् त, आखिर लामिछानेको त्यो आत्मघाती निर्णयको कारण आज ओहो हो, मलाई अलिकति साह्रै उकुस पुकुस हुन्छ, गाह्रो हुन्छ। म एउटा भावुक प्रकृतिको मान्छे हुँ। आज तपाईँले यो कल्पना पनि गर्न सक्नुहुन्न, संसारमा यस्तो दुर्दान्त घटना करोडौँ जनसङ्ख्यामध्ये एकजनामा पनि घट्दैन।
पक्कै पनि।
आखिर त्यही भयो जो तपाईँले सोच्न सक्नुहुन्न। विनय लामिछाने बिहानै घरबाट निस्किन्छन्, ससुराली जाने बहाना पार्छन्, पास्नीको दिन नै हो त्यो, 6 महिनाको सानो बाबुको पास्नीको दिन, पास्नी सकिन्छ। त्यसपछि उनी धादिङ र गोर्खा जोड्ने बेनीघाटको पुलमा पुग्छन्। त्रिशुली नदी त्यसै त्यसै सुसाइरहेको गडगडाइरहेको अवस्थामा फुत्त फ्याँकिदिन्छन्। त्यो त हत्या हो, हत्या। आफ्ना दुईटा कलिला सन्तानहरूलाई चुर्लुम्मै नदीमा डुबाएर फुत्त फ्याँकिदिएर चप्लङ्ग डुबाएर आफू पनि आफ्नो ज्यानलाई समाप्त पार्नको निम्ति फाल हाल्छन्। तर दुर्भाग्यले, संयोगले उनको पत्नीको लास त भेटिएको छ, कठै बडा बिचरा, सायद बाबु नानीहरूको लास अहिलेसम्म भेटिएको छैन। माछाले नखाइदियोस्, कोहीले नलुछोस्, म त्यही कामना गर्न चाहन्छु। 0.1% कसैले बचाएर राखेको होस्, त्यो मैले सोच्न चाहन्छु, के त्यस्तो होला? तर अहिलेसम्म आशंका के छ भने ती नानी बाबुहरूको पनि प्राणान्त भइसक्यो, उनीहरूले पनि यो पृथ्वीलाई टाटा बाई बाई गरेर अलबिदा गरेर गइसकेका छन्। विनय लामिछानेजी, अहिले तपाईँ बेडमा जिउँदो लास जस्तो भएर छटपटाइरहनु भएको छ। यो नाफाको जिन्दगी, बाँकी जिन्दगी तपाईँको पल पल एउटा मृत्युको पीडा जस्तो हुनेछ, किनभने तपाईँले तपाईँको अमूल्य सन्तान र आफ्नो जीवन साथी गुमाइसक्नु भएको छ। उहाँलाई चाहिँ त्यो ऱ्याफ्टिङमा आएको टिमले रेस्क्यु गरेर वास्तवमा उपचार गरेको रहेछ। मैले यति कुरा तपाईँलाई भनौँ कि यस्तो घटना तपाईँले सपनामा पनि कल्पना गर्न सक्नुहुन्न। विनयजी, तपाईँ किन त्यति हुतियारा, कायर, पामर, लाची, पानी आन्द्रे, पानी मरुवा हुनुभयो? जीवनदेखि किन हार्नुभयो, थाक्नुभयो? अनि त्यसपछि कहिले नफर्कने गरी यो जीवनलाई नै समाप्त पार्ने आत्मघाती निर्णय गर्नुभयो। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, जिन्दगी इन्द्रेणीमय हुन्छ। आज सुख छ त्यो स्थिर हुँदैन, आज दुःख छ त्यो पनि स्थिर हुँदैन। र त्यो ऋण तिर्न नसक्ने पनि होइन उहाँले। किन यस्तो हुत्ती हारेको, जङ्गार तर्दा किन तिक्रा कमाएको, आनासुकी मानामुठी जम्मा गरेर अनि जग्गै बेचेर पनि ऋण तिर्न सक्ने अवस्थामा उहाँ हुनुहुन्थ्यो, पौरख गरेर पनि।
पक्कै पनि हामीले पनि घरमा गएर बुझ्दाखेरि, उहाँको घर हेर्दा र उहाँको घर घरेली बुझ्दाखेरि उहाँले सबै बेच्नुभयो भने ऋण तिरेर पनि उहाँको पैसा बच्थ्यो होइन, उहाँले आफ्नो जिन्दगी सुखमय बिताउन सक्नुहुन्थ्यो।
हजुर हजुर, एकदम एकदम
तर पनि उहाँले यस्तो निर्णय लिनुभयो र उहाँलाई जसले बचाउनु भएको थियो, जसले डुङ्गा मार्फत उहाँहरूले रेस्क्यु गरेर बचाउनु भएको थियो होइन, उहाँहरूले चाहिँ भनेअनुसार विनयजीलाई बचाउँदाखेरि उहाँको सासबाट चाहिँ अलिकति रक्सीको गन्ध आएको भन्ने कुरा गर्नुभएको थियो। कि रक्सी खाएको त्यो निर्णय त होइन बा त्यो सानो बालबच्चालाई लिएर आमा त पक्कै पनि हाम फाल्न कोसिस गर्दैन, आमाको माया छुट्टै प्रकारको हुन्छ, आमाले बालबच्चालाई कति धेरै माया गर्छ भन्ने कुरो हामीले सोच्न पनि सक्दैनौँ, त्यो हामीले शब्दमा बयान गरेर पनि सक्दैनौँ त्यस्ता कुराहरू होइन। आमाले सानो त्यो 6 महिनाको बालबच्चा, 22 महिनाको बालबच्चा लिएर त्यसरी हाम फाल्न निर्णय गर्न सक्दैन पक्कै पनि, त्यो हामीले अलिकति त्यो त पनि सोध्न सक्छौँ होइन।
हजुर।
अब एउटा रक्सी खाएको निर्णयले सानो ढिकबाट झगडा गर्ने क्रममा आमालाई धकेल दिएर र आफू पनि बचाउँछु भनेर कहिलेकाहीँ होसमा आएर ल बचाउँछु भनेर आफू जाने बेलामा त्यस्तो भएको हो कि भन्ने कतिपयले टिक्का टिप्पणी गर्नुभएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
तिन पाने, राके पानी, मदिरा अथवा रक्सी जेसुकै भन्नुहोस्, त्यसले लट्ठ भएर मान्छे डिप्रेसनमा पर्छ भन्ने कुरो सही साँचो होइन। तर कहिलेकाहीँ रक्सीले बेहोसीमा मान्छेले गलत फैसला निर्णय पनि लिन सक्छ। तर डिप्रेसनमा उनी पुगेका थिए कि थिएनन् त्यो पनि एउटा अध्ययन अनुसन्धानको पाटो हुनसक्छ। तर सबै त डिप्रेसनमा थिएनन् नि, ती नानी बाबुहरूको कुनै पनि त्यस्तो खालको केही सिन्ड्रमै हुँदैन, किनभने ती त बच्चा थिए। अनि म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै हरेस र चरेस दुवै खानु हुँदैन। एउटा मान्छेले जीवनलाई हाँसी खुसी बाँच्न सक्नुपर्छ, दुःख पचाउन सक्नुपर्छ। रोएर भने पनि बरु बाँच्नुहोस्, बाँच्न चाहिँ बाँच्नुहोस्, मेरो मान्यता त्यो हो। त्यस कारणले गर्दाखेरि आत्महत्या जस्तो कायरतापूर्ण फैसला उहाँले लिनु हुँदैन थियो। अर्को कुरा के छ भने तपाईँले बुझिहाल्नुभयो, वास्तवमै विनयजी त्यसरी अपहत्या गर्दाखेरि अब यदि उहाँलाई ती मिटर ब्याजीहरूले धुरुक्कै रुवाएका थिए र त्यसको कारण उहाँ एउटा रक्सी सेवनको कुलतमा पर्नु भएको थियो भने पनि रक्सी सेवनबाट मुक्त भएर यदि हो भने है, मैले देखेको छैन, भेटेको छैन, बुझेको छैन, त्यस कारणले गर्दाखेरि यसै भन्न सक्दिनँ। Actually I can't say anything. तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ हो, उहाँले त्यो मिटर ब्याजीहरूसँग लड्नु पर्थ्यो, पत्रकार सामु आउनु पर्थ्यो, मिडिया सामु आउनु पर्थ्यो, नागरिक समाज गुहार्नु पर्थ्यो, पोलिटिकल पार्टी गुहार्नु पर्थ्यो, अनि त्यसपछि उहाँ सिंहदरबारमा आएर आफ्नो कथा व्यथा भन्नु पर्थ्यो। त्यस्ता मिटर ब्याजीहरूलाई कडा झ्याप बनाउन सकिन्थ्यो, कडाभन्दा कडा सजाय दिलाउन सकिन्थ्यो, तर उहाँले सामना गर्न किन सक्नु भएन? चुनौतीदेखि भाग्ने होइन, सामना गर्ने हो। सामना खतरासँग आँखामा आँखा जुधाएर I to I contact गरेर जसले सामना गर्छ, दुःखसँग जसले लड्छ, जसले जित्छ त्यो नि अमर अजर हुन्छ भन्ने एउटा मान्यता छ। मैले कुनै फिलोसोफी छाटिरहेको छैन, यो कुरा सोक्रातले पनि भनेका छन्, ग्रिकको महान दार्शनिक सोक्रात। र मैले तपाईँलाई यति भनौँ कि विनयजी जे हुनुभयो अब त्यो अतीत फर्किएर आउँदैन। अब इरेजरले मेट्दैमा तपाईँका दुःखका दिनहरू मेटिँदैनन्। अब पो तपाईँलाई वास्तविक दुःख भयो। भूपी शेरचनको एउटा कविता छ, मरेर जानेहरू हो, एकचोटि बाँचेर त हेर बाँच्न कति गाह्रो छ। हो, अब तपाईँलाई पल पल हजार बिच्छीले टोके जस्तै पीडा होला, तर सायद तपाईँको पापको त कुनै प्रायश्चित छैन। जसले आफ्नो पत्नीलाई मर्न उक्साउनु भयो, बालबालिका आफ्ना अमूल्य सन्तान जसको कुनै दोष छैन तिनीहरूलाई खोलामा फ्याँक्नुभयो, आफू त कायर भन्नुभयो, दुईजनाको त्यहाँ हत्या भएको छ। मेरो निष्कर्ष यो। तर त्यसको प्रायश्चित गर्ने विधि के हो? तपाईँ जिन्दगीभरि मिटर ब्याजी विरुद्ध लड्नुहोस्। तपाईँले ती शोषक सामन्त जसले रगत चुसेका छन् ती मात्रै होइनन्, देशभरिको केही समय अगाडि श्याम परदेशी भन्नेले एउटा गाउँै ठगिदिएछ सर्लाहीमा, त्यो कुरा तपाईँलाई थाहा छ। अहिले ऊ न्यायिक हिरासतमा छ। अस्ति समथिङ राय भन्ने त्यसले ठगेका मान्छेहरू काठमाडौँमा आए, पत्रकार सम्मेलन गरे, आइजीलाई भेटे, मन्त्रीलाई भेटे, ठुलो हङ्गामा भयो। त्यो एउटा अपराधी पनि अहिले आफ्नो अपराधको दण्ड भोग्न तीन त्रिलोक 14 भुवन आकाश पताल धुई पताल जहाँबाट खोजेर भने पनि त्यसलाई पत्ता लगाएर सजाय दिइएको छ। र म भन्न चाहन्छु तपाईँको यो अपराधको प्रायश्चित त्यही हुनसक्छ जब तपाईँले ती मिटर ब्याजीहरूलाई कारवाही गर्नुहुनेछ। ती मात्रै होइन, हरेक मिटर ब्याजी विरुद्ध तपाईँ लड्नुहोस्। तपाईँको नाफाको जिन्दगी छ, फेरि आत्महत्या गर्ने कुचेष्टा नगर्नुहोस्। जीवनदेखि हार्नु हुँदैन, थाक्नु हुँदैन, भाग्नु हुँदैन। जीवन भनेको जीवन हो, यो अमूल्य छ। एक बारको जुनी फेरि फर्किएर आउँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। त्यसकारण विनयजी, विनय लामिछानेजी, तपाईँलाई भेट्न पनि कुनै दिन म आउन सक्छु। तपाईँलाई आएर म यही भन्नेवाला छु कि तपाईँ अब जिन्दगीदेखि निराश भएर, थकित भएर आफ्नो दिमाग खराब बनाउने होइन। अब तपाईँ अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध लड्नुहोस्। तपाईँ इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा यदि लड्नुभयो भने तपाईँले बाँकी जिन्दगी, नाफाको जिन्दगी त्यहाँ उपयोग गर्नुभयो भने तपाईँको जुनी अब एकदमै फल्छ फुल्छ त म भन्दिनँ, तर तपाईँको अपराधको जुन प्रायश्चित छ त्यो चाहिँ अलिकति भने पनि हुन्छ। किनभने तपाईँलाई थाहा छ, चम्बल घाँटीको डाकु गब्बर सिंहभन्दा पनि खतरनाक, सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक पञ्चम सिंह पनि आज बुद्धम शरणम गच्छामि भन्दै हिँडेको छ। अङ्गुलीमाल स्वयं बुद्धलाई हत्या गर्न गएको पछि आफै शिष्य बनेर आएको छ। त्यसकारण रत्नाकर डाकु पनि वाल्मीकि बनेको इतिहास छ। तपाईँमा पनि रूपान्तरण हुनुपर्छ, मेरो मान्यता यही।
जो विनयजीले जोसँग मिटर ब्याजमा पैसा लिनुभएको थियो र उहाँले आफ्नो बिजनेस सम्हालिरहनु भएको थियो, गरिरहनु भएको थियो होइन।
हजुर
अब मिटर ब्याजीलाई चाहिँ उहाँले पैसा तिर्न नसकेर यसो गर्नुभयो भन्ने कुराहरू आयो र उहाँले आत्महत्या गरे पनि उहाँका घर परिवारले त त्यो पैसा तिर्नै पर्थ्यो पक्कै पनि होइन।
हजुर हजुर
उहाँको 96 वर्षको हजुरबुवा पनि हुँदो रहेछ र अहिले उहाँले क्रिया पनि गरिरहनु भएको रहेछ। हामी घरै गएर पनि बुझ्यौँ त्यो कुराहरू होइन।
हजुर।
अब त्यसरी विनयजीले त्यस्तो गर्नुभयो र जो मिटर ब्याज दिएर उहाँहरूलाई ठगिरहनु भएको छ, उहाँहरू जस्ता अनेकन मान्छेहरूलाई ठगिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, के सन्देश दिन चाहनुहुन्छ वास्तवमै?
मिटर ब्याजमा पैसा लगाएर ठग्नेहरू भनेका यो सब 21औं शताब्दीका सबैभन्दा असभ्य, क्रूर र घातक मान्छेहरू हुन्, जसले समाजमा धमिराको काम गरेका छन्, धेरैलाई मृत्युको मुखमा धकेलेका छन्, धेरैलाई आत्महत्या डिप्रेसनमा जान बाध्य पारेका छन्, धेरैको घरबार भाँडेका छन्, धेरैको समाजमा आगलागी गरेका छन्। त्यस्ता तत्त्वहरू तपाईँलाई थाहा छ, कहिल्यै ब्याज बुझाउँदा पनि टुङ्गिँदैन मिटर ब्याज। यो सुरु भएको चाहिँ यो क्यासिनोबाट रहेछ। नखेल्नु जुवा र तास, धनको नाश, जीवनको बर्बाद भन्ने त तपाईँले सुन्नुभएको छ। यसरी क्यासिनोबाट सुरु भएको यो मिटर ब्याजीहरू ट्याक्सीको मिटर घुमे जस्तो घुमेको छ, घुमेको छ। जति ब्याज बुझाउँदा पनि ब्याजको स्याज, स्याजको प्याज, चक्रवर्ती ब्याज बुझाउँदा पनि कहिल्यै टुङ्गिँदैन। त्यस कारणले गर्दाखेरि यस्ता मिटर ब्याजीहरूलाई खोजी खोजी दिउँसै लालटिन बालेर भने पनि खोज्नु पर्यो, जहाँ पनि खोज्नु पर्यो। सात पत्रे दुलोमा छन् भने पनि तिनको कठालो कराब झ्याप बनाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। समाजलाई मिटर ब्याजीहरूबाट मुक्त गर्नुपर्छ। मिटर ब्याज मुक्त, मिटर ब्याजी मुक्त समाज निर्माण गरौँ, म यही भन्न चाहन्छु।
अब देशले अर्कैतिर मोड लिइरहेछ, मान्छेहरू आत्महत्या गर्दैछन्, कसैले हत्या गर्दैछन्, कसैले आफ्नै सासू मार्दैछन्, कसैले कोही श्रीमानलाई छोडेर बाहिर जाँदैछन्, अरू अरू नाटो खेलाउँदै हिँड्दैछन् होइन।
हजुर,
नेपाली समाज यसरी एकातिर गइरहेछ, यो कसरी हेर्नुहुन्छ तपाईँ? नेपाली समाजलाई अब कसरी सुधार्न सकिन्छ त हामीले?
अब नाना नौरङका नाठो खेलाउनेदेखि परस्त्री गमन गर्नेसम्मको एउटा विकृति पनि अहिले पछिल्लो समय देखिएको छ। जबकि नेपाली समाज भनेको इमान्दारिता, आस्था, विश्वास, भरोसामा टिकेको समाज हो। ठगी, जालदेल, कपट, पेलपाल, जेलजाल, ठेलठाल अनि गरिब जनताहरूलाई आइरहेगरे नथुकैरे कुडा कर्कट झार पत्कर जस्तो देखेर हेप्ने पेल्ने, अनि त्यसपछि एउटै हाँटीमा राखेर भुट्ने, एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने जुन संस्कार छ, घटिया संस्कार, त्यसको पनि अन्त्य हुनुपर्छ भनेर हामीले खबरदारी गरेका छौँ। अन्यायको अन्त्य हुनुपर्छ, अत्याचारको अन्त्य हुनुपर्छ। समाजमा एउटा हेर्नुहोस्, या त राम राज्यबाट पुष्पक विमान चढेर हर रामै आयो भने पनि एकचोटि डिएनए परीक्षण गरिन्छ, कतै यो रावण त आएन भनेर। त्यस कारणले गर्दाखेरि अविश्वासको तुवालो झाँगिएको छ। म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि अब समाज सभ्य, भव्य, गरिमामय, उन्नत, विकसित भएर अगाडि जानेछ। मान्छेहरू सज्जन हुनेछन्, आशा र विश्वास गरौँ। यो विकृति विसङ्गति नष्ट भ्रष्ट भएर जानेछ, यो विकृति विसङ्गतिको जालो तोडिनेछ। म यही भन्न चाहन्छु।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? मैले सोध्न भुलाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने यहाँले भन्न सक्नुहुन्छ।
उहिले नारद मुनि हुनुहुन्थ्यो, तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्नुहुन्थ्यो। आकाश पताल, धुई पताल जहाँबाट भने पनि सूचना खोजेर सबैलाई सुसूचित गर्न सक्नुहुन्थ्यो। आधुनिक नारद मुनि भनेर चिनिने तपाईँहरू जस्तो चतुर, एक्टिभ, ट्यालेन्टेड पत्रकार मित्रहरूको सङ्गतले मैले पनि थोरै दिने कुरा सिक्ने मौका पाएको छु। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला र ट्रेन्डिङ पनि हानिजाला। हस्त, धन्यवाद, नमस्कार।